दर्शकवृन्द, सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा सिंह राशिमा पाइने 10 सकारात्मक गुणहरूको बारेमा जानकारी दिइनेछ। ज्योतिष शास्त्र अनुसार सिंह राशि अग्नि तत्त्व प्रधान राशि हो, जुन राशि चक्रको पाँचौं स्थानमा रहेको हुन्छ। सिंह राशिको स्वामी सूर्य देवता हुन्। दैनिक सूर्यलाई जल अर्पण गर्ने गरे सधैँ उन्नति प्रगति भइरहन्छ। सिंह राशिका जातकले दैनिक सूर्यलाई जल अर्पण गर्ने गरे सधैँ उन्नति प्रगति भइरहन्छ। प्रत्येक राशिमा जन्मेका मानिसका गुण, दोष र कमजोरीहरू हुने गर्छन्। यो भिडियोमा सिंह राशिका सबैभन्दा महत्त्वपूर्ण गुण वा विशेषताहरूको बारेमा विस्तृत जानकारी प्रस्तुत गरिनेछ। पहिलो, सूर्य भगवानको कृपाले गर्दा सिंह राशिलाई राशि चक्रकै सबैभन्दा कडा, साहसी र आत्मविश्वास बलियो भएको राशि मानिन्छ। यो राशिमा जन्मेका मानिसहरू जस्तासुकै काम गर्दा पनि बलियो आत्मविश्वास लिएर अगाडि बढ्ने गर्छन्। साहसीपनले गर्दा यिनीहरूले सजिलै सफलता र उन्नति प्रगतिका बाटाहरू पहिल्याउन सक्छन्, लक्ष्यमा पुग्न सफल हुन्छन्। दोस्रो, सिंह राशि अग्नि तत्त्व प्रधान राशि भएको हुनाले यी राशिमा जन्मेका मानिसमा आन्तरिक ऊर्जा अत्याधिक हुने गर्छ। आफूभित्रको ऊर्जा यिनीहरूले राजनीति र समाजसेवामा प्रयोग गरे महान बन्न सक्छन्, तर यो ऊर्जालाई नकारात्मक काममा लगाए भने जीवन बर्बाद हुन पनि सक्छ, कुलतमा फस्न पनि सक्छ। सिंह राशिमा जन्मेका जातकले आफूभित्र निहित ऊर्जालाई सकारात्मक काममा लगाउने प्रयत्न गर्नुहोला। यसो गरे जीवन निकै माथि पुग्न सक्छ। तेस्रो, सिंह राशिलाई स्थिर राशि मानिन्छ। त्यसैले यो राशिमा जन्मेका मानिसहरूमा अल्छीपना र समयमा काम नगर्ने, हेलचेक्राइँ गर्ने प्रवृत्ति निहित हुन्छ। बसेको ठाउँबाट हत्तपत्त नउठ्ने, महत्त्वपूर्ण काम भए पनि समयमा सम्पन्न नगर्ने, बेवास्ता गर्ने बानीले गर्दा कहिलेकाहीँ सिंह राशिका मानिसले ठूलो नोक्सानहरू बेहोर्नुपर्ने हुन सक्छ। त्यसैले यस्ता बानी त्यागेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। चौथो, सिंह राशिका मानिसहरू समुदायप्रति उदार र वफादार हुने गर्छन्। समाज सेवा तन मन धन दिएर सेवामा तल्लीन हुन्छन्। अब्बल स्तरको नेतृत्व क्षमताले गर्दा यिनीहरू राजनीतिक क्षेत्रमा पनि उच्च स्थानसम्म पुग्न सफल हुन्छन्। राजनीति र समाजसेवा मात्र होइन, यिनीहरू एक कुशल प्रबन्धकको रूपमा पनि प्रस्तुत हुन सक्छन्। यिनीहरूको नेतृत्वमा सञ्चालित व्यापार व्यवसाय सफल हुने सम्भावना प्रबल रहन्छ। पाँचौं, सिंह राशिका जातकहरूमा अरूलाई सजिलै आकर्षित गर्न सक्ने क्षमता रहेको पाइन्छ। यिनीहरूले परिवार र साथीसँग सुमधुर सम्बन्ध बनाइराख्छन्। परिवारका सबैको विशेष ख्याल गर्ने यिनीहरू शौकिन पाराका हुन्छन्। भौतिक सुख सुविधा भोग गर्ने यिनीहरूको उत्कट चाहना हुन्छ। आंशिक रूपमा यिनीहरूले प्राप्त पनि गर्छन्। छैठौं, सिंह राशिका मानिस आत्मविश्वास बलियो भएका, दृढ र लगनशील हुने गर्छन्। आफ्नै सुझबुझका साथ काम गर्ने यिनीहरूको कर्ममा कसैले पनि प्रभावित पार्न सक्दैनन्। यिनीहरूले अठोट गरेको काम जसरी पनि पुरा गरेरै छोड्छन्। सातौं, सिंह राशिका मानिसहरू अरूले तारिफ गरेको मन पराउँछन्। तारिफ गर्नेहरूका लागि यिनीहरूले पनि सकेको सरसहयोग गर्ने गर्छन्। तर कसैले धोका दियो वा घृणा गर्यो भने अत्यन्तै क्रोधित भइदिन्छन्। रिसको झ्वाकमा कहिलेकाहीँ यिनीहरूले गम्भीर परिणाम निस्कने काम पनि गर्न पछि पर्दैनन्। त्यसैले सिंह राशिका मानिसले पाइलै पछि संयमित भएर रिसलाई नियन्त्रण गरेर अगाडि बढ्दा राम्रो हुन्छ। आठौं, सिंह राशिका मानिसहरू माया र प्रेमको मामलामा निकै भाग्यशाली हुने गर्छन्। प्रेमीलाई हृदयदेखि नै माया गर्ने गर्छन्। तारिफ र सम्मान रुचाउने भएको हुनाले निरन्तर अपमानित भयो भने यिनीहरूले सम्बन्ध विच्छेद गर्न पनि पछि पर्दैनन्। सिंह राशिसँगको सम्बन्ध सधैँ सुमधुर बनाइराख्न यिनीहरूको तारिफ गर्नु राम्रो हुन्छ। यिनीहरूको भावना बुझेर कर्म गरे यिनीहरू एक उत्कृष्ट प्रेमीको रूपमा साबित हुन्छन्। तारिफ गर्दै अगाडि बढ्ने हो भने यिनीहरूले प्रेमीका लागि जीव ज्यान दिएर माया गर्ने गर्छन्। सोचे जस्तो सफल र उन्नत प्रेम र वैवाहिक जीवन बन्ने गर्छ। नवौं, सिंह राशिमा जन्मेका मानिस जन्मजातै नेतामा पाइने गुण लिएर जन्मेका हुन्छन्। प्रभावशाली, उदार, भावुक र आत्मविश्वास बलियो भएका यिनीहरूले जस्तासुकै कठिन परिस्थितिलाई अनुकूल बनाउँदै समस्याको समाधान निकालेर हाँसी हाँसी अगाडि बढ्ने सामर्थ्य राख्छन्। जस्तासुकै परिस्थितिसँग डटेर सामना गर्दै अगाडि बढिरहन्छन्। दशौं, सिंह राशिको सबैभन्दा बलियो अस्त्र भनेको रचनात्मकता, आदर्शवाद हो। आशावादी, दयालु, वफादार, कुलीन स्वभाव, फुर्तिलोपन, प्रेरक प्रकृति र उदार दिल यिनीहरूका सकारात्मक गुणहरू हुन्। यिनीहरू लगनशीलता, दृढ विश्वास, भावनात्मक उदारता र आन्तरिक ऊर्जाका कारण सफल हुने गर्छन्। वैदिक ज्योतिष अनुसार जन्म कुण्डलीमा भएका 12 राशि, 12 भाव र 27 नक्षत्रको स्थिति र गणना अनुसार व्यक्तिको राशिफल तयार हुने गर्छ। जन्म कुण्डलीमा भएका ग्रह स्थितिको सूक्ष्म अध्ययनबाट मानिसको भाग्य र भविष्य जान्न सकिन्छ। सिंह राशिका जातकले इष्ट देवताको रूपमा सूर्य भगवानको पूजा आराधना गर्नुपर्ने हुन्छ। सिंह राशि लिएर जन्मेका सबैलाई रातो रङ शुभ मानिन्छ। त्यसैगरी निलो र कालो रङ अशुभ हुन्छ। बिर्सेर पनि तपाईले निलो र कालो रङका कुनै पनि चिजहरू उपयोग नगरेकै राम्रो हुन्छ। सिंह राशिका लागि कर्कट, मकर र मीन राशि शत्रु मानिन्छन्। त्यसैले यी तीन राशिसँग प्रेम पनि नगर्नु, विवाह पनि नगर्नु, साथै व्यापारिक साझेदार जस्ता कुनै पनि दीर्घकालीन सम्बन्ध नबनाउनु बुद्धिमानी हुन्छ। मेष, धनु, मिथुन, तुला लगायत अन्य राशिसँग सम्बन्ध बनाउनु भयो भने राम्रो हुन्छ, सधैँ शुभ मङ्गल हुने गर्छ। सिंह राशिका लागि आइतबारको दिन अति शुभ फलदायी मानिएको छ भने शनिबारको दिन घातक मानिन्छ। सिंह राशिमा जन्मेका मानिसहरू बहुआयामिक र प्रतिभावान हुने हुँदा विभिन्न क्षेत्रमा सजिलै सफलता प्राप्त गर्न सक्छन्। विशेष गरी यिनीहरूलाई फर्निचर, खानी, धातु, रत्नको कारोबार, अध्ययन अनुसन्धान, इन्जिनियरिङ, चिकित्सक, वस्त्र, गलैँचा, पस्मिना, औषधि, आर्मी, राजनीति, ठेक्कापट्टा, समाजसेवा आदिसँग सम्बन्धित सेवा, पेसा र व्यवसाय गर्दा अधिक लाभ मिल्ने गर्छ। सिंह राशि हुनेहरू माया प्रेमको मामलामा निकै भावुक, ऊर्जाशील, कामुक र रोमाञ्चक हुने गर्छन्। यिनीहरूसँगको प्रेम वा वैवाहिक सम्बन्ध सुमधुर हुने निश्चित हुन्छ। तर तपाईले शत्रु भाव पर्ने राशिसँग भने सम्बन्ध नगाँस्नुहोला। सिंह राशिको इष्टदेवता भगवान शिवजी हुन्। सिंह राशि हुनेहरूले दैनिक सूर्य भगवानलाई अर्घ दिने साथै विष्णु भगवानको पूजा उपासना गर्ने गरे सधैँ सुख शान्ति प्राप्त हुन्छ। सिंह राशि हुनेहरूले बिहान बेलुका घरमा दीप प्रज्वलन गर्ने गरे आर्थिक स्थिति मजबुत भइरहन्छ। भिडियो हेरिसकेपछि सिंह राशिका जातकमा पाइने असाध्यै राम्रा गुणहरू के के रहेछन् भन्ने कुरा बुझ्नु नै भयो होला। यदि तपाईका अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञानगुणका कुरा अरूहरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।